कृष्ण अष्टमीको दिन झ्यापझुप पारे नि भयो।
हुन्छ हुन्छ, विचार गरौँला।
ल आइतबार या सोमबार म भेटाउँछु ल।
हस्, अनि सुन्नु न, अनि त्यो त्यो चक्रपथको मान्छे चाहिँ कति एजको हो?
अनि के? चक्रपथको?
अँ।
चक्रपथको मान्छे 40 क्रस, 2036 सालको।
36 सालको?
2036 साल, जन्म साल 2036 साल, मकर राशि, जगत आउँछ, मकर राशि हो।
मेरो त कन्या राशि अनि मकर राशि र कन्या राशि मिल्छ त?
ए मिल्छ मिल्छ, कन्या र मकर मिल्छ मिल्छ मिल्छ। कुम्भ चाहिँ मिल्दैन, मकर मिल्छ।
हो, मिल्छ भने अमेरिका जापान छोडेर बरु यहीँ चक्रपथकोलाई हानिदिनु पर्ला, छिटो मिठो पनि, सम्पत्ति पनि रहेछ टन्न।
थोरै थोरै थोरै। सम्पत्ति पनि टक्क छ, पोइलतरी गर्नु पऱ्यो। तिमी कन्या राशि हो भनेदेखि पोइलताली छोरै हुन्छ ल।
अनि सुन्नु, मसँग त पैसा छैन, उसैले खर्च गर्छ भने बिहा गर्छु।
होइन, अब खर्च किन गर्नु पर्छ, यसो मन्दिरमा जाने, यसो लुगा सुगा लाउने, सिन्दुर, त्यो ठुलो खर्च अब भयो छैन भने अलिअलि लागेको खर्च गर्नु पऱ्यो, गरिदिन्छ, तर किन पो खर्च गर्नु पर्छ अब?
नाइ नाइ, मलाई त हरियो लेहेङ्गा लाएर मेहेन्दी लाउनु मन छ, पहेँलो लुगा लगाएर अनि झिटी झाम्टी भएर अनि हल्दी मेहेन्दी गर्नु मन छ मलाई। फेरि अब बिहे गर्ने, अब सबै मेरो भ्युवर्सहरूले पनि तिम्रो बिहे हामीलाई देखाउनु पर्छ है लाइफमा भन्नुभएको छ। अनि भ्युवर्सहरूलाई देखाउनको लागि भए पनि मैले त धुमधामै बिहे गर्नुपर्छ। अब यस्तो राम्रो सलबलाटको यस्तो हट एन्ड सेक्सी केटी पाएपछि त्यति गर्नु सक्दैन भने जस्तो त्यस्तासित गरिन्नन् फेरि।
ल ल, म प्रस्ताव राखिदिन्छु, त्यो त आफूले पनि भन्नु पऱ्यो नि, मेरो यस्तो यस्तो छ स्थिति, अलिअलि खर्च हेनतेन भन्नु नि, अब मान्छे मन पऱ्यो भने त भइहाल्छ नि।
अनि त्यसपछि मैले त भिडियो सिडियो बनाउँछु भन्ने त्यसलाई थाहा होला नि, मैले प्र्याङ्क स्याङ्क गर्छु, कतिजना मान्छेसँग बोल्छु भन्ने त त्यसलाई थाहा होला, त्यसलाई फेरि मन नपर्न सक्छ। अलि विदेशी सोचको हुनु पर्यो मान्छे चाहिँ।
ठिकै छ ठिकै छ। मेन कुरो भनेको अब उनीहरूलाई दुईटा सन्तान चाहिएको छ हौ, सन्तान दिन्छु भन्ने ग्यारेन्टी भए भइहाल्छ।
ए सन्तान त एकदम प्रजनन प्रणाली एकदम निट एन्ड क्लिन छ, त्यसको लागि चिन्तै गर्नु पर्दैन।
अनि भविष्यमा धोका दिन्न भन्नु पर्यो।
भविष्यमा कहाँ धोका दिने हुन्छ? अब यतिखेर बिहा गरेर के मर्नु छ र? अनि यतिखेर बिहा गरेर अब 4-5 वर्ष बसिसकेपछि पछि डिभोर्स गरेर, अह मबाट त्यस्तो हुन्न। पहिले म पनि मलाई मसँग बिहे गर्ने मान्छेले डिभोर्स नदिने खालको त्यस्तोसित गर्ने हो मैले। उसले भन्दा पनि केटी मान्छे 10 ठाउँ हिँडेको पनि राम्रो हुन्न।
ठिक ठिक, तिमीलाई मैले उ गरेँ, अब म सोमबार, सायद सोमबार भेटाइन्छु, अब भनिदिन्छु कुराकानी यस्तो यस्तो छ, अलिअलि टिकटकहरू चाहिँ बनाउँछिन्।
अँ
अब उता गइसकेपछि त तिमी टिकटक बनाउन भ्याउँदैनौ, किनभनेदेखि नि
अँ
उहाँ सुन्तला बगान अलपत्र छ पनौतीमा हो।
अँ अँ अँ
अब बनाए पनि अब चाहिँ त्यस्तो खालको भिडियो बनाउने हो, सर दुईजना बुढाबुढी सर जाने बाइकमा भिडियो बनाउँदै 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 जाने, अनि पनौतीमा पुगेर सुन्तला बगानको बनाउने हो क्या।
अँ। ए सुन्तला सुन्तला टिप्न लाएको बनाम्ला, सुन्तला खान लाएको बनाम्ला, के फोनै गर्नुपर्छ र?
हो, अब अलिकति चेन्ज हुन्छ, अब त्यो त म मिलाएर भन्छु नि। तिमी जतिको मान्छे पाउने मान्छे पनि भाग्यमानी हो कि।
धेरै भाग्यमानी हो त्यसको त पुरै ऊ नै खुल्छ, भाग्य नै भाग्य नै भाग्य खुल्छ।
तिमीले अरूहरूलाई त्यहाँ भनेको देख्छु, म त भर्जिन हो भर्जिन हो भन्छ, भर्जिन चाहिँ होइन होला।
किन होइन? कसले के गरे र मलाई?
होइन, अब यो उमेरसम्म भर्जिन त के हुन्थ्यो होला र, अब खै
तपाईँलाई फेरि यस्ता कुरा कल खुरुखुरु त्यो कामको कुरा गर्नु न।
यतिखेरसम्म।
तपाईँको काम भनेको बिहा गराउने हो सबैलाई, अनि देश विदेशका मान्छेहरूलाई अनि अमेरिकाका मान्छेहरूलाई यत्रो ठुल्ठुलो ठुलो ठुलो काम गर्ने मान्छेले फेरि भर्जिन सर्जिन सोध्ने किन हो फेरि?
अमेरिकाका मान्छेहरूलाई एकजना यहाँ अब अरू अरू केटीहरू पनि छन् भने सहयोग गर, यहाँ विदेशका केटीहरू पनि छन्। अब छिटो मिठोमा अब उमेर पनि जान आँट्यो, तिमी निर्मल थापासँगै बिहे गर ल।
ल ल, नाम पनि राम्रै रहेछ।
ल, म सोमबार भेट गराइदिन्छु ल।
हस् हस्।